नमस्कार भाइ बहिनीहरू, सधैँ जस्तै आज फेरि म तपाईँहरूको कक्षामा आइपुगेँ। आज म नेपाली व्याकरणको पदवर्ग अथवा शब्दवर्ग भन्ने शीर्षकमा आइपुगेको छु। यो कक्षा 8, 9 र 10 सबैलाई काम लाग्ने व्याकरणको एउटा विषय हो र यसमा पदवर्ग छुट्याऊ भनेर परीक्षामा सोधिन्छ यस्ता प्रश्नहरू, यसलाई ध्यान दिएर सुन्नुहोला। पदवर्गभित्र शब्दवर्ग र पदवर्ग दुईटै शब्दहरू प्रयोग हुने गरेका छन्। तसर्थ यसमा केही सामान्य भिन्नता चाहिँ छ, सूक्ष्म भिन्नता छ। शब्द भनेको एक वा एकभन्दा बढी अक्षर मिली बनेको स्वतन्त्र रूपमा प्रयोग हुन सक्ने भाषिक इकाइ हो। जस्तो हामी बोल्छौँ नि शब्दहरू राम, सीता, घर, पुस्तक, यस्ता शब्दहरू के हुन्छ? शब्द हो, पद होइन। भने पद भनेको वाक्यमा प्रयोग भएको शब्द हो। त्यसलाई विभक्ति लगाएर कुनै रूप परिवर्तन गरेर त्यसलाई चाहिँ वाक्यमा प्रयोग गरिन्छ भाइ बहिनीहरू। त्यसैले जुन शब्दहरू वाक्यमा प्रयोग भएर आएका हुन्छन् तिनीहरू चाहिँ पदवर्ग हो, पद हो। जसरी यहाँ विमलले गोपाललाई पुस्तक दियो, यहाँ चाहिँ के के शब्द आएका छन् त? विमल, गोपाल, पुस्तक अनि दी, यति शब्द आएका छन्। यिनीहरूका रूप थोरै बदलिएर यो चाहिँ वाक्य बनेको, तर विमल, गोपाल, पुस्तक, दी भन्ने शब्दहरू हुन्। भने विमलले गोपाललाई पुस्तक दियो भन्ने चाहिँ पदहरू हुन्। यसरी के बुझिन्छ यहाँ भने शब्द भनेको स्वतन्त्र शब्दहरू हुन् भने पद भनेको वाक्यमा प्रयोग भएका शब्दहरू हुन्। तर पदवर्गको अर्थमा भने यिनीहरूलाई हामीले पर्यायवाचीकै रूपमा मानिन्छ र पदवर्गलाई दुई किसिमले बाँडेर हेर्न सकिन्छ, एउटा विकारी पद र अर्को अविकारी पद। विकारी पद भनेको रूप परिवर्तन हुने पद हो, एउटै रूप नरहेर फरक फरक रूप परिवर्तन हुने पद हो। विकारी पदभित्र नाम, सर्वनाम, विशेषण र क्रियापद पर्दछ। जस्तो नाम विभिन्न किसिमका हुन सक्छन्, त्यसको रूप परिवर्तन भइरहन्छ, फरक हुन सक्छ। एक वचन, बहुवचन, लिङ्ग वचन, पुरुष अनुसार रूप परिवर्तन हुन्छ। अनि सर्वनामको पनि त्यस्तै गरी परिवर्तन हुन्छ, म, हामी आदि इत्यादि। अनि त्यस्तै विशेषण पनि के हुन्छ, लिङ्ग वचन पुरुष अनुसार परिवर्तन हुन्छ। अनि क्रियापद पनि काल अनुसार, लिङ्ग वचन, पुरुष अनुसार फरक फरक हुन सक्छन्। त्यसैले विकारी पदभित्र नाम, सर्वनाम, विशेषण, क्रियापदलाई राखिएको हो। विकारी भनेको बिग्रिने, विकार आउने, परिवर्तन हुने भन्ने अर्थ हो। त्यस्तै अविकारी पद भनेको चाहिँ रूप परिवर्तन नहुने शब्दहरू भन्ने बुझिन्छ। भने क्रियायोगी अर्थात् क्रिया विशेषण पनि यसलाई भनिन्छ। क्रियाको विशेषता बुझाउने शब्दहरू, अहिले भर्खरै, हिजो, आज, यस्ता शब्दहरूको रूप परिवर्तन हुँदैन भाइ बहिनीहरू। एक वचन, बहुवचन, हरेक ठाउँमा लिङ्ग वचन पुरुष अनुसार यिनीहरूको रूप चाहिँ के हुन्छ त, एउटै नै रहिरहन्छ। त्यस्तै गरी नामयोगी माथि, सम्म, तिर, तर्फ, पट्टि, नेर, यिनीहरूको पनि कहिले पनि रूप परिवर्तन हुँदैन। भने संयोजकहरू तर, पनि, किनभने आदिमा पनि रूप परिवर्तन हुँदैन। विस्मयादिबोधक निपातहरूको पनि एउटै रूप रहिरहन्छ। यसरी आजको कक्षामा आएको मैले तपाईँहरूलाई के कुरा बताएँ, शब्द र पदको भिन्नता। शब्द भनेको स्वतन्त्र रूपमा आउने शब्दहरू हुन् भने पद भनेको वाक्यमा प्रयुक्त भएका भाषिक इकाइहरू हुन्। त्यस्तै गरी नेपाली भाषामा पदवर्गलाई चाहिँ यसरी बाँडेर हेर्न सकिन्छ, एउटा विकारी पद र अर्को अविकारी पद। विकारी पद भनेको रूप परिवर्तन हुने, नाम, सर्वनाम, विशेषण र क्रियापदहरू विकारी पद हुन् भने रूप परिवर्तन नहुने अविकारी पदहरूमा क्रिया विशेषण, नामयोगी संयोजक, विस्मयादिबोधक र निपातहरू हुन्। र यी पदवर्गको बारेमा विस्तृत रूपमा म आगामी अर्को कक्षामा बताउनेछु। आजलाई।